नरिसाउ मितिनीजी भनेदेखि होइन, सानैदेखि बाल कलाकार भएर काम गर्नुभएको उहाँले पनि, तपाईँ पनि सानोदेखि नै, अहिले पनि सानै हुनुहुन्छ, तपाईँ पनि सानैबाट करियर स्टार्ट गर्नुभएको, उहाँलाई चाहिँ कहिलेदेखि तपाईँले चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ?
हजुर। दिदीको म जब रोडमा गीत गाउँथेँ त्यो गाला रातै भन्ने गीत म एकदम गीत गाउँथेँ कि त्यो सानो टाइममा।
ए।
हुन त मैले अब टिभीमा सुनेको भरले उल्टो पुल्टो भए पनि गाउँथेँ, तर मलाई त्यो टाइममा एकदमै मनपर्ने गीत हो क्या। अनि अब मभन्दा त एकदमै अगाडि हामीले हेरिरहेको आर्टिस्ट हो नि त, एकदमै मन पर्थ्यो। अनि दिदीसँग काम गर्न पाउँदा त एकदमै भाग्यको कुरा हो होइन। जब दिदीसँग भेट्ने एउटा एक्साइटेड पनि थिएँ। अनि मिटिङमा चाहिँ दिदीको फोटो मात्र देख्ने, दादा र अनि रमेश दाईहरूको मिटिङमा बस्ने, अब फेसबुकमा अपलोड गर्ने, अनि मलाई चाहिँ किन लानुहुन्न जस्तो लाग्थ्यो क्या फेसबुकमा हेर्दाखेरि। म पनि त निता दिदीलाई भेट्थेँ, फोटो खिच्थेँ होला भनेर भन्थेँ क्या। अनि जब सुटिङ एरियामा भेट भयो अनि त्यहाँबाट चाहिँ ढुक्क भयो, दिदीलाई पुरा भयो।
फाइनली पुरा भयो। सो उहाँलाई चाहिँ?
रमेश दाईको त के कुरा गर्नु, अब रमेश दाईको त हामी एउटै ठाउँमा एक्टिङ सिकेको होइन। दाईले मलाई जिस्काउने, दाईलाई म जिस्काउने होइन, हाम्रो यस्तो मेमोरी छ कि त्यहाँ भन्नु भने त आमा दाई हामी होइन लडेर कति हाँस्थ्यौँ क्या त्यो एक्टिङ सिक्ने टाइम।
ल।
साँच्ची भनेको यस्तो मजा आउँथ्यो नि
हाम्रो जस मुभी सुटिङमा भन्दा चाहिँ त्यो एक्टिङ सिक्दाखेरिको मेमोरी धेरै छ कि त्यतिखेरको।
एक्टिङ सिक्दा, अब यस्तो लडी लडी हाँस्थ्यौँ कि हामी त।
अँ।
एकदम मेमोरी छ दाईसँग। अब दाईले एकदमै सपोर्ट गर्नुहुन्छ होइन, आफ्नो भाइ जस्तै गर्नुहुन्छ। दाई एकदमै फ्रेन्डली हुनुहुन्छ। सुरु सुरुमा चाहिँ हामी त्यति साह्रो फ्रेन्डली थिएनौँ है। जब हामी सुटिङ एरियामा अलिक के लाग्थ्यो भने मनको कुरा हो, दादासँग हुँदाखेरि मलाई अलिक एक्टिङमा हामी जिस्किँदाखेरि अलिक अड टाइपको हुन्थ्यो कि दाइले अलिक रेस्पेक्ट मैले गरिनँ जस्तो लाग्थ्यो क्या मनमा। अनि त्यसपछि मैले सुटिङ एरियामा दादालाई अझै रेस्पेक्ट बढाउँदै गएँ क्या, किनभने जब त्यति बेला दाइ जिस्किँदाखेरि चाहिँ के लाग्थ्यो भने दाइ अझै अलिक फ्रेन्डली टाइपले बच्चा जस्तै गर्नुहुन्थ्यो क्या हामीलाई, त्यसरी ट्रिट गर्नुहुन्थ्यो। तर म मनमा लाग्यो दाइ त सिनियर हुनुहुन्छ, मैले अलिक राम्रो व्यवहार गर्नुपर्छ भने। त्यसपछि हामी अझै साथी जस्तै मिल्दै गयौँ क्या, दाइ र मेरो कुरा मिल्ने थाल्यो, दाइले कुरा सेयर गर्ने, हाम्रो बिना दिदी हामी तिनजनाको एउटा छुट्टै साथी टाइपको टिम बन्यो होइन। एकदम दाइसँग धेरै मेमोरी छ।